नमस्ते, 안녕하세요। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएस टपिकको परीक्षा अपडेट विशेष क्लास ल्याएर फेरि पनि यहाँ समक्ष उपस्थित भइसकेको छौँ। आजको हाम्रो सेट 81 छ, अर्थात् जनवरी 23मा, यसैपालि 2026 को जनवरी 23मा सोधेका भरपुर प्रश्नहरूको पुरै होल सङ्गालो आजको हाम्रो यो क्लास रहेको छ। मिथुल थिए त्यसमा, ग्रामरहरू थिए, चित्रहरू थिए, अनि त्यसै गरी फिनखानीहरू थिए, लङ क्वेसनहरू थिए, त्यसै गरी अहुईहरू थिए। सबै कुराहरू समेटेर मैले चाहिँ एउटा एकदम बेस्ट भिडियो बनाइदिएको छु। जति पनि प्रश्नहरू इपिएस टपिकमा 26 को जनवरी 23मा आएका थिए, ती सबै प्रश्नहरूको सङ्गालो आजको हाम्रो यो सेटमा यहाँहरू देख्न पाउनुहुनेछ। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नछुटाउनुहोला। यहाँहरूको लागि एकदमै उपयोगीमूलक भिडियोहरू हामी हरेक दिन अपडेट गर्ने गर्छौँ हाम्रो युट्युब च्यानलदेखि लिएर टिकटकमा जीआर जोशी, त्यसै गरी हाम्रो फेसबुकमा दैनिक रूपमा शनिबार शनिबारतिर हामी परीक्षाको लागि लिङ्क राखिदिने गर्छौँ जीआर जोशी, त्यहाँ पनि हाम्रो फेसबुक हेर्न सक्नुहुनेछ। म यसमै भिडियो कमेन्ट बक्समा, कमेन्ट सेक्सनमा, डिस्क्रिप्सनमा राखिदिनेछु, लिङ्क राखिदिनेछु। तपाईँ त्यहाँ गएर चाहिँ हाम्रो फेसबुक पनि जोइन गर्न सक्नुहुनेछ र टिकटकमा पनि हामी जोइन गर्न सक्नुहुनेछ। इपिएस टपिक 2026 को जनवरी 23 को दिनमा अलिकति गाह्रो आएको थियो भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो। हाम्रो विद्यार्थी 40मा 40 ल्याउनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद छ, एकदमै बधाई छ। आगामी प्रक्रिया पनि एकदमै राम्रोसँग त्यसै गरी उत्कृष्ट नतिजाका साथमा सफल होस्। जति पनि विद्यार्थीहरू तयारीमा बसिरहनु भएको छ, एग्रिकल्चरको तयारी होस् या म्यानुफ्याक्चरको तयारी होस्, तयारी गर्दै हुने सम्पूर्ण साथीहरू जो पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूलाई सबैलाई हृदयदेखि नै बेस्ट अफ लक भन्न चाहन्छु। यहाँहरूको खबर सुन्न पाइयोस्। धेरैजसो साथीहरूले एकदमै खुसी लाग्छ मलाई, मेसेज गर्नुहुन्छ, सर मैले चाहिँ आज 39 निकालेँ, मैले 40 निकालेँ, मैले चाहिँ यो आएको थियो, मेरो यो आएको थियो, मलाई चाहिँ यहाँनिर अलिकति कन्फ्युजन भएको थियो, तर राम्रो भयो। हाम्रो भिडियो हेरेर धेरैजसो साथीहरूले कमेन्ट गर्नुहुन्छ, तपाईँको भिडियोबाट मैले चाहिँ सफल भएँ, परीक्षामा पास हुन सफल भएँ, धेरै सहयोग भइरहेको छ भन्ने कमेन्ट गर्नुहुन्छ। सबैको कमेन्ट पढेर म सुनाउला भन्छु, तर समयको पाबन्दीले गर्दा अलिकति सुनाउन सक्दिनँ। ठिकै छ, यहाँहरूलाई सम्झेको छु मैले, सबैलाई, मेरा नियमित दर्शकहरूलाई सम्झेको छु। नियमित कोरियन भाषा पढ्ने मेरो भिडियोबाट चाहिँ नियमित मलाई सपोर्ट गर्ने साथीहरूलाई मैले सम्पूर्णलाई सम्झेको छु। भविन्द्र राई, वीरेन्द्र अनि दिपेन्द्र, साथीहरूको नाम चाहिँ मैले ठ्याक्कै सबैको नाम चाहिँ भन्न सकिएन। ठिक छ, सबैलाई चाहिँ सम्झेको छु, सबैलाई मिठो मिठो सम्झना छ, एकदमै साथ सपोर्ट गर्दै गर्नुहोला। यति भन्दै अब लागौँ हामी प्रश्न के कस्तो आएको थियो, 40मा 40 कसरी निकालेको थियो त यस्तो पेपरले, यस्तो प्रश्नहरूले हेर्दै गरौँ। कति सजिलो तरिकाले म पढाउँछु यहाँलाई, मजाले हेर्दै गर्नुहोला। ल, क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ, हाङ्गुके कोरियाको छन्दोङ परम्परागत उम्सिक जुङ हाना इन, उम्सिक मध्येबाट एउटा भनेर भनिने, इन भनेको छ, भनिने भनेको एउटा भनेर भनिने, तग्गुक हुन्, तग्गुक चाहिँ मेउ खिरागो एकदमै लामो र उइमी इन अर्थयुक्त उम्सिकुरो खानाको रूपमा यक्ष जिम्निदा मान्यता पाएको छ। तग्गुकुल मगुम्यन तग्गुक खायो भने हानसारुल थ मक्को एक वर्ष अझ खाने अथवा एक वर्ष अझै उमेर ढल्कने भनेको, एक वर्ष अझै बाँच्ने भनेको, एक वर्ष थपिने भनेको। सारुल मक्ता भन्छ, नाइगा मक्ता उमेर खानु, सारुल मक्ता भने चाहिँ साल अथवा वर्ष चाहिँ थप्ने भनेको हो। ओरे सालसु इत्तान लामो समयसम्म बाँच्न सकिन्छ भन्ने मिदुमी स विश्वास भएर थुक्खी विशेष गरी हाङ्गुकी कोरियाको सलनारे सलनालमा नयाँ वर्षमा खाजुकदुरी हाम्के मोय परिवारजन सँगसँगै जम्मा भएर सँगै जम्मा भएर तग्गुकुल मग्नुन फोङसुपी इस्सुन्दा तग्गुक खाने चाहिँ फोङसुप भनेको चलनलाई भन्ने, रीतिरिवाजलाई भन्ने छ। तग्गुकुन तग्गुक चाहिँ वेन्साल रो, वेन्साल भने चाहिँ सेतो चामललाई भनेको, वेन्साल सेतो चामलद्वारा मान्दुन बनाएको तगुल तगलाई येत थोङजन छरम, येत भने पुरानो प्रारम्भकालको अथवा पुरानो जमानाको, थोङजन छरम, थोङ त्यहाँ छ, जन छरम यहाँ छ, थोङजन जस्तै अथवा सिक्का जस्तै तोङगुलके गोलो गरी सर टुक्र्याएर सोखोगी ना सोखोगी गाईको मासु वा थाक युक्सु भन्छ। थाक युक्सु भने चाहिँ कुखुराको हड्डीसहितको मासु, त्यसमा सागसब्जी प्याज स्याज हालेर बनाएको हुन्छ, झोल हो, सुप हो, कुखुराको मासुको सुपमा कुर्य उमालेर मान्दुलम्य बनाउँदै अथवा बनाएर त्यसमा चाहिँ खानजाङ भन्छ, खानजाङ भनेको सोया ससलाई भन्ने, सोगुम भनेको नुन, मानुल लसुन, थालग्याल भन्छ, थालग्याल भनेको चाहिँ अन्डा है, त्यसै गरी खोगी भन्छ मासु भइहाल्यो, खोगी खिम भन्छ, खोगी त्यस पछाडि खिमको प्रयोग गरेको छ, खोगी खिम भनेको चाहिँ समुद्री लेउलाई भन्ने, थुङ्गल इत्यादि ख्यथुरिदा भने चाहिँ हाल्नु, मिक्स गर्नु भनेको मिक्स गरेर चाहिँ मक्सुम्दा खाइन्छ। ल भयो त नि, यतिको परिकार। सेतो खालको चामलको पिठोलाई चाहिँ अथवा चामलबाट बनाएको तकलाई चाहिँ गोलो गरे, पुराना जमानाको पुराना सिक्का जस्तै गोलो गोलो गरी सिक्का जस्तै बनाइन्छ, गोलो हुन्छ, डल्लो एकदम सिक्का जस्तै हुन्छन् ती तकहरू। त्यसलाई काट्ने, त्यसरी टुक्र्याउने, त्यसमा चाहिँ फेरि विभिन्न खालका इन्ग्रिडियन्ट्सहरू हाल्ने, मानु हाल्ने, त्यसै गरी सोगुम हाल्ने, अनि उतापट्टि चाहिँ मासुमा, कुखुराको मासुमा अथवा गाईको मासुमा हाल्ने हो त्यसलाई। अनि त्यो यी विभिन्न खालका इन्ग्रिडियन्ट्स मसलाहरू हालेर चाहिँ त्यसलाई मजाले चाहिँ उमाल्ने हो, उमालेर खाने गर्छ। होइनसेक तगुन, सेतो खालको तकले चाहिँ सुनसुहाम ग्वा सेरो उन सिजाकुल भन्ने कुरा गरेको छ। ल हेरौँ त, यसमा के भनिदिएको छ भने चाहिँ सेतो खालको तकले चाहिँ के अर्थ दिन्छ भने चाहिँ सुनसुहाम भन्छ एउटा पवित्रतालाई भनेको हो। पवित्रताका साथसाथै सेरोउन सिजाक एउटा नयाँ खालको सुरुवातीलाई, साङजिन आगो, साङजिङ हादा भने चाहिँ प्रतिनिधित्व गर्नु अथवा चिनाउनु भनेको है। सेतो खालको तकले के चिनाउँदो रहेछ भने पवित्रताका साथसाथै एउटा नयाँ नव, एउटा नयाँ भनौँ न, नयाँ वर्षमा खाने भएको चाहिँ एउटा नयाँपनलाई चिनाउने हो, नयाँपनको सुरुवाती भएकोलाई चाहिँ चिनाउने गर्छ। र त्यसै गरी थोङजन मोयाङ, त्यसको अब गोलोकारको जो सिक्का जस्तै आकार छ, थोङजन सिक्का मोयाङ आकार भयो, त्यसको चाहिँ अर्थ के रहेछ भने चाहिँ तक हो, त्यस्तो खालको तकले चाहिँ के भन्छ सेहे नयाँ वर्षको छेमुलग्वा फुङयोगा, छेमुल भने चाहिँ सम्पन्नता, धनीपनलाई भन्ने गर्छ, अथवा भनौँ न धन सम्पत्ति टन्न भएको अर्थ उसलाई भन्ने हो। छेमुल भनेपछि धन सम्पत्तिलाई भन्ने। र अर्को चाहिँ फुङ्यो भने चाहिँ सम्पन्नता, धनी यो पनि त्यही हो। फुङ्यो हादा भने चाहिँ धनी हुनु, सम्पन्न हुनु भन्ने हो, सम्पन्नता। खदुक हागिल फारानन, खदुक हादा भने खदुदाबाट बनेको छ। खदुक हागिल फारानन भने चाहिँ थुपारो लागोस् अथवा थुपारियोस् अथवा जम्मा होस् भन्ने कामनाको थुसुल थामको अर्थलाई चाहिँ समेटेको हुन्छ, थामको हिस्सा समेटिराखेको हुन्छ। भनेपछि अब सेतो खालको तकले चाहिँ शुद्धता, पवित्रता र नयाँपनको सुरुवातीलाई चाहिँ प्रतिनिधित्व गर्यो। त्यसै गरी गोलो खालको सिक्का आकारको तक छ, त्यो तकको सेतोपनले चाहिँ त्यो गर्छ भने सिक्का आकारको जो मोयाङले चाहिँ, सिक्का मोयाङले चाहिँ के जनाउँछ भने चाहिँ सम्पन्नता है। नयाँ वर्षमा चाहिँ एकदम छेमुल भने चाहिँ धन सम्पत्तिलाई भन्ने र फुङ्योगा सम्पन्नता, पैसा, रुपियाँ पैसा, धनी, अनि त्यो सम्पन्नता के होस् त खदुक हागिल फारानुन तुसुल थामको इसुम्दा। खदुदा भने थुपारो लाग्नु, थुपारियोस्, सम्पन्नता थुपारियोस्, धन सुपारियोस्, सम्पत्ति सुपारियोस्, पैसा सुपारियोस् भन्ने एउटा अर्थ चाहिँ लाग्दो रहेछ। यी यस्तो खालको तगुक हुन्। तगुकले चाहिँ खनगाङ वा छाङसु भन्छ। खनगाङ स्वास्थ्य, छाङसु भने चाहिँ दीर्घायुलाई भनेको। छाङ्गी छेर्यो, छाङ भने लामोलाई भनेको, छाङसु भने चाहिँ दीर्घायुलाई भन्ने। हेङुनग्वा त्यसै गरी अब दीर्घायु छ, अनि त्यसै गरी स्वास्थ्यको कामना गरेको छ, दीर्घायु कामना गरेको छ। रमाइलो हेङबुकबाट बनेको छ, हेङुन भन्छ, रमाइलोपनलाई, खुसीकोपनलाई भन्ने हो। र त्यसै गरी अब फनयङुल खिवन हानुन सल नारे, त्यसै गरी अब फन्यङको कुरा नि गरेको छ। फन्यङ भन्छ, नयाँ नयाँ शब्दहरू छन्। फन्यङ भने चाहिँ अब यो पनि त्यही हो, सम्पन्नता अथवा उन्नति प्रगतिलाई भन्ने हो। प्रगतिको चाहिँ अब यहाँ खिवन हानुन भन्छ। खिवन हादा भने चाहिँ कामना गर्ने भयो, कामना गर्ने। सलनारे सलनालको थेबेजागिन प्रमुख खालको उम्सीको हो भन्ने कुरा गरेको छ, खाना हो। ल तगुकको अर्थ चाहिँ के रहेछ भने चाहिँ बुझ्नुभयो, धेरै जसो साथीहरू चाहिँ बुझ्नु भएको छ होला। यसलाई धेरै double double triple triple repeat गर्दा चाहिँ फेरि समय बर्बादी हुन्छ, त्यही भएर चाहिँ मजाले हामी यसको अप्सनतिर लागौँ। अब बुझिएन भने चाहिँ फेरि एकचोटि मजाले रिभिजन गरेर सुन्नुहोला, पढ्नुहोला, हेर्नुहोला। तग्गुके तग्गुकको वेनसेकुन सेतो कलरले चाहिँ छेमुरुल अनुन्दानुन भन्छ। छेमुल भने चाहिँ सम्पत्ति, धन सम्पत्तिलाई भन्ने, अनुन्दानुन प्राप्त गर्ने भन्ने खसुल नाथा निम्दा जनाउने गर्छ। सम्पत्ति प्राप्त गर्ने कुरालाई जनाउँछ है। सेतो रङले चाहिँ सम्पत्ति प्राप्त गर्ने कुरालाई चाहिँ होइन, शुद्धतालाई जनाउने हो है। केलाई जनाउने हो त यहाँनिर? सुनसु हामग्वा सेरोन सिजागुल साङजिन हामनिदा, नयाँ र नयाँपनको सुरुवाती र शुद्धतालाई जनाउने गर्छ तगको सेतो कलरले। अनि त्यसै गरी यो गलत भइदिन्छ। 2 नम्बरमा चाहिँ तग्गुकुल छुरो छुसके मक्सुमिदा, छुसकमा खाने गर्छ तग्गुकलाई भन्छ, सलनालमा खाने हो, छुसकमा खाने होइन। वेन्साल खारुरो मान्दुन, सेतो चामलको धुलोबाट अथवा पिठोबाट बनाएको तगुकुल थोङजन छरम थोङकुलगे सर पैसा जस्तै गोलो गरी सल्दाबाट सर बने टुक्र्याएर छेमुरे विमिरुल, छेमुल भनेको चाहिँ सम्पत्तिलाई भनेको, विमिरुल खाजिम्दा सम्पत्तिको अर्थ अथवा सम्पन्नताको अर्थ बोकेको हुन्छ। गोलो खालको सिक्का जस्तै काटेको तकले चाहिँ सम्पत्तिकै अर्थ चाहिँ बोकेको हुन्छ। सही जवाब छ। छाङसुरुल खिवन हाम्य म्यन है यहाँनिर सरी म्यन होइन म्य नै ठिकै छ। दीर्घायुको कामना गरेर हरेक वर्ष यनमालमा तगुकुल मक्सुम्दा भन्छ। यनमाल भनेको चाहिँ वर्षको अन्तमा भनेको तगुक खान्छन्, वर्षको अन्तमा खाने हो कि से छत नारे छे सिजा खानन् छन् नारे तगुकुल मक्सुम्दा। नयाँ वर्षको सुरुवात गर्ने पहिलो दिनमा चाहिँ तगुक खाने गर्छ भन्छ। यो चाहिँ के छ गलत छ। यहाँ चाहिँ यनमालमा खान्छ भनिदिएको छ त, यनमाल भने वर्षको अन्त्य दिनलाई भन्ने हो, 31 डिसेम्बरलाई भनेको भने चाहिँ गलत जवाब भयो। ल परीक्षामा आएको प्रश्न यो थियो। हेरौँ त चित्र आएको थियो, यस्तो खालको चित्र आएको थियो, डेलिभरी गर्ने खालको एउटा स्कुटर, अनि त्यो चाहिँ चित्र आएको थियो यस्तै यस्तै खालको चित्र। उम्सिकुल छुमुन हाल्छु यो चित्रले के गर्न सक्छ त? यो मसिन अथवा यो जे छ यहाँनिर यसको चाहिँ काम के हो त? हेरौँ त केले के गर्न सक्छ? उम्सिक चाहिँ अर्डर गर्न सकिन्छ, यसले उम्सिक अर्डर गर्छ, ध्यान दिएर उम्सिकुल फेदर हाल्छु इस्सुम्दा उम्सिक डेलिभरी गर्न सक्छ। अनि यहेङजारुल इदोङ सिखिल सुइसुम्दा यहेङजा भ्रमणकर्ता अथवा टुरिस्टहरूलाई चाहिँ यताउता सार्न सक्छ भनेको छ। उम्सिकुल योरी हाल्सु इस्सुम्दा खाना पकाउन सकिन्छ। के गर्न सक्छ होला त यो भाँडोले, यो मसिनले, यो स्कुटरले के गर्न सक्छ होला त? ल कतिजनाले टिक लाउनु भयो है, कमेन्ट गर्दै गर्नुहोला। मैले चाहिँ 2 नम्बरमा टिक लाएँ। उम्सिकलाई चाहिँ डेलिभरी गर्न सकिन्छ। जुमुन गर्नेको लागि चाहिँ यो होइन, एप्लिकेसन मार्फत जुमुन गर्ने, फोनबाट जुमुन गर्ने हो। ल क्वेसन नम्बर 3 र 4 मा ख्वानगी नुनगा आएको थियो, सेम डिट्टो यही क्वेसन आएको थियो ख्वानगी नुनगामा। फटाफट मिलाउँ त। ल 40मा 40 हानेको विद्यार्थीहरूले चाहिँ यो कसरी हानेको रहेछ तपाईँहरू पनि हान्न सक्नुहुन्छ, मजाले बनाइदिउँ। ल मिलाउनु भयो, कतिजनाले सही मिलाउनु भयो चेक गर्दै गर्नु होला है। ल अब म भन्ने प्रयास गर्छु। के भनिदिएको छ, ख्वानगी इन्नुन ग चाहियो कि हामीलाई यसमा? युगेसिल भनेको छ आराम गर्ने कोठा भइहाल्यो, सेथाक्सिल भन्छ कपडा धुने कोठा, छिमसिल भन्छ बेडरुमलाई भनेको, सुत्ने कोठालाई भनेको। कहाँनिर हुन्छन् सबै कुरो? खिसुक्सामा हुन्छन्। सही जवाब छ। कतिजनाले मिलाउनु भएको थियो कमेन्ट गर्नुहोला। फ्याङवनमा चाहिँ अब सेथाक्सिल छिमसिल भन्ने कुरा हुँदैन, त्यो अलग्गै छुट्टैको कुरा चाहिँ। युगेसिल आराम गर्ने कोठा खासै मिल्दैन फ्याङवनमा। सामुसिलमा अफिसमा चाहिँ अब काम गर्नुको लागि बनेको हुन्छ, त्यहाँ सुत्ने व्यवस्था दायाँ बायाँ भनेको उछेको घुलाको पनि के हुनु पर्यो। ल सही जवाब चाहिँ सबै कुराले सम्पन्न भएको ठाउँ, सबै कुरा उपलब्ध भएको ठाउँ भने चाहिँ खिसुक्सा हो। चा साबन मुन्जेम्दा मूल, यो पनि त्यही हो, क्वानगी नुन गोर्सिप्सियो भन्छ। मूल अलगुल सोन फिनो डिट्टु प्रश्न आएको थियो जनवरी 23मा। हेरौँ जनवरी 23मा आएको प्रश्न, मूल अलगुल सोन र फिनो भनेको छ। पानी, अनुहार, हात र साबुन। अब मिलाउनु पर्यो, के छ यसको सही जवाब? सादा भनेको किन्नु, मासिदा भनेको पिउनु, छित्ता भनेको पखाल्नु, फाल्दा भनेको चाहिँ बेच्नु। कुन जवाब सही भयो? ल सादा मूल पानी किन्नु ठिकै छ, साबुन किन्नु ठिकै छ, अब अनुहार किन्ने कुरा, हात किन्ने कुरा हुँदैन, गलत जवाब भयो। मासिदा पानी पिउनु ठिकै छ, हात पिउनु, साबुन पिउनु, अरू पिउनु भन्ने कुरा भएन, यो पनि गलत जवाब भयो। सित्ता पानीले पखाल्ने काम हुन्छ, अलगुल धुने काम हुन्छ, हात धुने काम हुन्छ, साबुनले धुन्छ, सही जवाब भयो। फाल्दा भने चाहिँ अब यसमा अनुहार र हात बाहेक सबै बेच्छ। ल सही जवाब 3 नम्बर भयो। डिट्टु प्रश्नमा परीक्षामा आएको प्रश्न जनवरी 23मा आएको मिचुल हेरौँ त, सेम यही मिचुल परीक्षामा आएको थियो। एकदमै सिङ्ग्याङुल सुदो सिङ्ग्याङुल सुगे इचुग्रो फोसेयो। एकदमै ध्यान दिने गरी यतातिर हेर्नुहोस् त, विचार पुर्याएर हेर्नु पर्यो। मिचुल छिन्छ फस एस थायो, बसमा चढ्छु भनेको एस हुँदैन, यहाँनिर ए हुन्छ है। अनि यहाँ चाहिँ इरुल कुन्नायो भनेको छ, उलको प्रयोग गरिदिएको छ, कुन्नेयो हुनुपर्ने हो, यो गलत छ। कुन्नायो छ, कुन्नायो भएपछि यहाँ चाहिँ इरी हुनुपर्ने है। के हुनुपर्ने? यहाँनिर ई हुनु पर्यो। यहाँ उल छ भने चाहिँ यहाँ यस्तो हुनु पर्यो, त्यही भएर चाहिँ यो अन्डरलाइन गरेको भाग नै गलत छ। अनि यसमा के छ त? हाङ्गुकरुल खारुच्छ छोयो, कोरियन भाषा सिकाइदिन्छु, सही जवाब भयो। वैसा इर हेयो भन्छ, वैसा ए मात्रै नभइकन अब काम छ यहाँनिर है। लोकेसनमा कुनै निश्चित क्रियाकलाप हुन्छ, आउने जाने र छ भन्ने बाहेकको यदि क्रियाकलाप हुन्छ भनेपछि त्यो लोकेसनको पछाडिपट्टि एसको प्रयोग गर्नुपर्छ मा भन्नको लागि। ल मैले फेरि भने, कुनै लोकेसनमा कुनै निश्चित क्रियाकलाप गरिन्छ भन्नुपर्दा त्यो लोकेसनको पछाडि ए को प्रयोग नगरिकन एसको प्रयोग गर्नुपर्छ। एसको अर्थ मा हुने गर्छ, जबकि त्यो लोकेसनमा आउने जाने र छ भन्ने बाहेकको क्रियाकलाप हुनु पर्यो हो, त्यति बेला मात्रै हामीले चाहिँ एसको प्रयोग गर्ने हो, अन्यथा ए को प्रयोग गर्नुपर्छ। ल लागौँ हामी फिनखानेतिर। सजिलो प्रश्न छ, ध्यान दिएर हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट प्रश्न जस्तो देखियो। 23 मा आएको प्रश्न, इगिल उफ्यन 서비스는 일반 우편 서비스 보다 डडडड 조금 더 비쌉니다। ल फटाफट बनाइदिउँ त, कतिजनाले बनाउन सक्नुहुन्छ यसलाई? ल अब कतिजनाले चाहिँ कुन क्वेसनमा के अरे कुन अप्सनमा टिक लाउनु भएको थियो कमेन्ट गर्दै गर्नुहोला। अब म लागेँ यसको छिनोफानो गर्नुतिर। इगिल उफ्यन सर्भिस पहिला यसको बारेमा थाहा हुनु पर्यो। आजको भोलि अनिवार्य इगिल भनेको छ एक दिने सर्भिसलाई भन्न सके, 24 घन्टे सर्भिस, 24 घन्टाभित्र तपाईँले पठाएको सामान तपाईँको साथीकोमा तपाईँको मान्छेकोमा ट्याक्क सामान आइपुग्छ। त्यसरी चाहिँ फास्ट डेलिभरी दिने सेवालाई भन्ने हो इगिल उफ्यन सर्भिस हो, उलाक सेवा हो यो। यो सेवा चाहिँ इल्बान उफ्यन सर्भिस फोदा सामान्य खालको अथवा इल्बान भनेको चाहिँ सामान्यलाई नर्मललाई भन्ने हो, नर्मल उलाक सेवा भन्दा डट डट छोगुम थ फिसाम्दा अलिकति डट डट के अरे अलिकति अझ महँगो हुन्छ। छोगुम थ फिसाम्निदा अलिकति अझ महँगो छ। पारुन थकबुने छिटो भएको कारणले गर्दाखेरि अलिकति महँगो छ भन्ने कुरा गरेको छ। ल फटाफट लगाइदिउँ। पारुन थकबुने एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि पारुदा भने विशेषण हो। विशेषणमा धेरैचोटि मैले भन्ने गर्छु, मेरो भिडियो हेर्दै गर्नुहोला, पुराना ग्रामरका भिडियोहरूमा पनि थकमुने तेमुने गितेमुने अस आस गोका दुनियाँ त्यहाँ ग्रामर राखिदिएको छु, मजाले गएर हेर्न सक्नुहुनेछ। विशेषणमा प्रयोग नगर्ने, विशेषणमा के नगर्ने, प्रयोग नगर्ने। केलाई नगर्ने? उन अथवा नथक बुनेलाई विशेषणमा प्रयोग नगर्ने। यहाँ चाहिँ पारुदा छ। अब के हो पारुदा भनेको? छिटो हुनु, विशेषण हो नि त, यो एडजेक्टिभ हो। एडजेक्टिभमा चाहिँ थक बुनेको प्रयोग गर्न, उन अथवा नथक बुनेको प्रयोग गर्न मिल्दैन है। उन अथवा नथक बुनेको प्रयोग गर्न मिल्दैन, प्रयोग नगर्ने। अनि पारुगी तेमुने हुनसक्छ, पारुगी तेमुने तेमुने गितेमुने लाग्छ, मजाले विशेषणमा लाग्छ, क्रियामा लाग्छ, दुइटैमा लागिहाल्छ। पारुगी तेमुने सर्भिस चाहिँ सामान्य सर्भिसभन्दा फास्ट भएको कारणले अलिकति महँगो छ भन्छ, ठिकै होला यो। अनि तिनमा चाहिँ नुजुन थासे भन्छ। ल यो अलिकति यहाँनिर मिलाएर बुझ्नु होला साथीहरू, थकमुनेको प्रयोग गर्नुहोस् यहाँनिर। ल नुगी तेमुने भन्छ ढिला भएको कारणले गर्दा, अनि नुजुन थकमुने ढिला भएको कारणले गर्दा भएन किन चाहिँ अब ढिला भएको कारणले गर्दाखेरि चाहिँ सर्भिस चाहिँ अलिकति के अरे उतापट्टि अलिकति महँगो छ भन्ने कुरा भएन, किन चाहिँ थकमुने त यत्तिकै पनि लाग्दैन, यसमा गलत छ यो। यो लाग्न सक्छ, तर ढिलो भएको कारणले गर्दा अलिकति महँगो भएको त होइन नि, छिटो भएको कारणले गर्दा महँगो भएको हो। सही जवाब चाहिँ यसको के भयो त अब भनिराख्नु पर्यो त 2 नम्बर सही जवाब भयो। ल अगाडि बढ्दिउँ हामी। कमेन्ट गर्दै गर्नुहोला तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो भिडियो च्यानल, योबाट चाहिँ तपाईँ के कस्तो कुरा सिक्दै हुनुहुन्छ, कतिको सपोर्ट मिलेको छ, कमेन्ट गर्दै गर्नुहोला है। जनवरी 23 मा आएको फेरि एउटा अर्को प्रश्न छ, सजिलो प्रश्न छ, हेरौँ त। वैसा छुलगुन सिगान आहब सिराम्यान कम्पनीमा ड्युटीको समय चाहिँ 9 बजे यदि हो भनेपछि यदल्सी ओसी बुन्चुम डट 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 नागाया हमनिदा जानुपर्छ, छुलबार हे हामीदा प्रस्थान गर्नुपर्छ, थोइगुन हे हामीदा थोचाक हे हेया थयो भन्छ। अब ठिकै छ, थयो छ सबैमा। ल मिलाइदिउँ फटाफट। ल अब यसमा चाहिँ के भनिदिएको छ भनेपछि यदि कम्पनीको ड्युटी समय छुलगुन गर्ने समय, ड्युटीमा जाने समय अथवा ड्युटीको समय, ड्युटी बजाउने समय 9 बजे भनेपछि 8:50 जतिमा चाहिँ के हुनुपर्छ त आइपुग्नु पर्ने हुन्छ। थोछा खेया हामीदा।
सही जवाब। छुलबाल प्रस्थान 8:50 मा प्रस्थान गर्नुपर्छ भने प्रस्थानको कुरै भएन। प्रस्थान तपाईँ जति बजी गर्नु त्यहाँ 8:50 मा पुग्नुपर्ने हुन्छ, पुगिहाल्नुपर्छ। नागाया भन्दा जानुपर्छ भन्छ, थैकुने यहाँ भन्दा बिदा गर्नुपर्छ भन्ने कुरा गरेको छ, भएन नि। ल अर्को लागौँ हामी क्वेसन नम्बर 8 मा। सजिलो प्रश्न छ, ध्यान दिएर हेरौँ एकैछिन। यो पनि 23 गते सोधेको प्रश्न। छनुन थाउजुबुथ, म चाहिँ अर्को हप्तादेखि ओरी नोङजाङे इरागे थेसयो। अर्को हप्तादेखि चाहिँ म ओरी नोङजाङमा काम गर्ने भइएको छ। खिसुक्साएस ओरी नोङजाङन नमु मरस। खिसुक्सादेखि ओरीको नोङजाङ, ओरी नोङजाङ भनेको हाँसको कारखानालाई भनेको, सरी है कारखाना होइन, हाँसको कृषि फर्मलाई भनेको, कारखाना त हाँसको के कारखाना भनेको कृषि फर्म हुने भयो। एकदमै टाढा भएको हुनाले नमु मरस एकदम टाढा भएको हुनाले चाहिँ के होला त अब? अर्याउल गत काथायो अप्ठ्यारो होला जस्तो छ, हिमदुल गत काथायो गाह्रो होला जस्तो छ, अर्याउन गत काथायो गाह्रो भएको जस्तो थियो अथवा गाह्रो भएको जस्तो छ, हिमदुन गत काथायो गाह्रो भएको जस्तो छ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अर्यप्ता र हिमदुल्दामा फरक छुट्याउनुपर्छ है। अर्यप्ता र हिमदुल्दा यो दुईटा बीचमा मुख्यतया फरक छुट्याइदिउँ हामी। यो बीचमा मुख्यतया फरक छुट्याउन सक्यौँ भनेपछि हामी यो क्वेसन मजाले बनाउन सक्नेछौँ, अन्यथा बहुत गाह्रो हुनेछ। यो बीचमा फरक छुट्याउँदा अर्यप्ता भनेको चाहिँ गाह्रो हुनु, झन्झटिलो हुनु, तर यो चाहिँ धेरैभन्दा धेरै चाहिँ मानसिक तरिकाले, मानसिक गाह्रोको लागि, अप्ठ्यारोको लागि चाहिँ हामी के गर्छौँ त अर्यप्ताको प्रयोग गर्छौँ। टाढा छ भनेपछि त्यो गाह्रो कस्तो शारीरिक गाह्रो होला नि, हिँड्नु पर्ला, गाडीमा जानु पर्ला, झन्झट होला, त्यहाँ जाने त्यहाँ झर्ने फेरि झर्ने, गाह्रो गाह्रो गाह्रो। भनेपछि अब मानसिक फिजिकली गाह्रोको लागि चाहिँ हामी हिमदुल्दाको प्रयोग गर्ने, फिजिकल गाह्रो भनेको यो मानसिक गाह्रो र फिजिकल गाह्रो भनेपछि अब यसमा चाहिँ अर्यप्ताको कुरै भएन। अर्यउल गत काथायो, अर्यप्तालाई छोडिदिउँ हामी, दुईवटा कुरा छोडिदिउँ। अब यतापट्टि हिमदुल गत काथायो र हिमदुन गत काथायो भन्ने छ। अब यसको लागि हामीले के हेर्नु पर्यो त टेन्स हेर्नु पर्यो। टेन्स हेर्ने यहाँ के भनिदिएको छ, थामजु बुथ भनेको छ नि, अर्को हप्तादेखि भन्छ नि, पक्कै पनि गाह्रो होला भन्ने हो नि त, गाह्रो भएको जस्तो छ त छैन, किनभने चाहिँ उसले गरेका छैन, गरिसकेको अनुभवको लागि चाहिँ उल अथवा ल के अरे उन अथवा नलाग्ने हो। पास्टको अनुभवको लागि, पास्टको अनुमानको लागि उन अथवा नको प्रयोग गर्ने, फ्युचरको अनुमानको लागि उल अथवा लको प्रयोग गर्ने है। याद गर्नुहोला, उन अथवा नको प्रयोग चाहिँ हामी पास्टको अनुभवको लागि उन अथवा न गत काथायो भन्छौँ नि, यो पास्टको अनुमान, पास्टको अनुमान गर्नुपर्दा यसरी उन अथवा नगद कथा भन्ने र फ्युचरको अनुमान अब किन चाहिँ अर्को हप्तादेखि हो नि त उसले काम गर्ने, गाह्रो पनि उसलाई अर्को हप्तादेखि नै हुने हुन्छ, त्यही भएर के होला त यसमा सही जवाब हिमदुल गत काथायो भन्ने सही जवाब हुन्छ। ल सही जवाब चाहिँ यसको 2 नम्बर हुने गर्छ है, 4 नम्बर चाहिँ भएन। छ 좀 더 앞으로 가자। ल क्वेसन नम्बर 9 हेरिदिउँ। 오늘은 आज छोजे छागपुल हेया थेयो। छोजे छागप भने चाहिँ कतिजनालाई थाहा छ? छोजे छागप भनेको चाहिँ कस्तो भनेपछि कटानी गर्ने, कटानी गरिसके पछाडि त्यसलाई चाहिँ काठलाई तयार पार्ने कामलाई भन्ने, काठलाई काटछाँट गर्ने काम, काटछाँट गर्ने कामलाई छोजे छागप भन्ने गर्छ। हेया थयो गर्नुपर्ने हुन्छ, त्यो ढलान गरिसके पछाडिको काम भयो, रुख ढलाए पछाडिको काम है यो। रुख ढलाएपछि अथवा फलमोक गरे पछाडि, फलमोक पछि चाहिँ छोजे गर्नुपर्ने हुन्छ। छोजे सागपुल हेया थयो गर्नुपर्छ। इरी कुप्पेस काम हतार भएको हुनाले फलमुखको काठलाई रुखलाई ढलाइसकेपछि फलमुख हाल्दा ढलाउनु कटान गर्नु भने कटान गरिसकेपछि डट डट एस डट डटमा छोजे छागबुल हाम्यन काटछाँट गर्ने काम यदि गर्यो भने इरुल थपाली कुनिल्सु इसयो काम चाहिँ अझ छिटो सक्न सकिन्छ अथवा फिनिस गर्न सकिनेछ भनेको छ। यो छोजे छागप कहाँनिर गर्ने भन्छ भनेपछि फल्छेजी भन्छ, फल्छेजीमै गर्ने हो। फल्छेजी कटानी क्षेत्र भयो, कटानी क्षेत्रमै हामीले चाहिँ के गर्नु पर्यो त छोजेको काम गर्नु पर्यो। रुख काट्यो त्यहीँनिर चाहिँ त्यसलाई गेलहरू तयार गर्ने, काटछाँट गर्ने, हङ्गाहरूलाई चाहिँ फाल्ने, पातहरू पतिङ्गरहरू फालेर चाहिँ त्यसलाई एकदम सोलिड खालको गेल तयार गर्ने कामलाई चाहिँ हामी छोजे छाको भन्ने गर्छौँ। फल्जेजीमै तयार गर्ने। छिप्चेजाङ भन्छ। छिप्चेजाङ भने चाहिँ यो थन्क्याउने ठाउँलाई भनेको, काठलाई अस्थायी रूपमा स्टक गर्ने अथवा त्यसलाई चाहिँ थुपारो लाउने कामलाई, थुपारो लाउने ठाउँलाई भन्ने। काठलाई अस्थायी रूपमा थुपारो लाउने ठाउँलाई चाहिँ हामी छिप्चेजाङ भन्ने गर्छौँ। नोङजाङ भनेको छ कृषि फर्मलाई भन्ने कुरा, यसमा कृषि फर्म कुरै आएन। छाङ्गो गोदाममा चाहिँ अब काठहरूलाई राख्ने कुरा भएन, त्यहाँ सामान राख्नुको लागि बनेको हुन्छ गोदाम। ल यत्तिकै छ। यसको सही जवाब चाहिँ फल्छेजी नै भयो है। फल्छेजीमा चाहिँ हामी काठलाई चाहिँ काट्ने ठाउँलाई फल्छेजी भन्ने, काठमा ढलान गर्ने ठाउँ, त्यही ढलान गर्ने ठाउँमा चाहिँ हामीले यदि छोजेलाई तयार पार्यौँ भने चाहिँ, छोजे बनायौँ भनेपछि, छोजे गऱ्यौँ भनेपछि काम चाँडोभन्दा चाँडो सकिन्छ भनेको। ल ठिकै छ। क्वेसन नम्बर 10 मा लागौँ हामी। अब क्वेसन नम्बर 10 मा के भनेको छ? छनसन पनि परीक्षामा आएको प्रश्न है। छनसन हल फत्कना, छनसन भने चाहिँ बिजुलीको तारलाई भनेको, फत्त भने फुकाल्नु अथवा त्यसको चाहिँ बाहिरको बोक्राहरू छिल्नुलाई भन्ने गर्छ। छनसन फत्कना, छनसन निकाल, बिजुलीको तारलाई चाहिँ फुकाल्ने अथवा बाहिरको बोक्रालाई चाहिँ छिल्ने अथवा तास्ने भएको, त्यसलाई बिजुलीको तारको फिबोक भने बोक्रा भइहाल्यो, फत्कना फुकाल्ने अथवा त्यो बाहिरको कभरलाई चाहिँ हटाउने, वा छनसन बिजुलीको तारलाई छारुल्ते काट्ने बेलामा सायङ थोगुम्दा प्रयोग गर्ने औजार। सजिलो छ, धेरैचोटि पढिसकेको कुरा भयो साथीहरू। ल यसको जवाब भन्नु होला, आफै भन्नु होला यसको जवाब, म चाहिँ कमेन्टमा राखिदिउँला है। यो पढेको 50 चोटि पढेको कुरा हो। अनि यतापट्टि हेरिदिउँ। अब क्वेसन नम्बर 11 हेरौँ, के को बारेमा भनेको छ भन्छ यसले। के को बारेमा भनेको छ? म थिएँ खुरिन्जी आएको थियो एउटा, के को बारेमा भनेको छ? खन्मुरेछ वाजेगा फाल्सेङ हेसल्ते, बिल्डिङमा अथवा भवनहरूमा चाहिँ आग लागि देखा परेको बेलामा फुलगा यन्गिगा थारुन खोङ्गानुरो, आगो र धुवाँ, यन्गी भनेको धुवाँलाई भन्ने गर्छ है। थारुन खोङ्गान अरू खोङ्गानुरो अरू स्पेसतिर अथवा अरू ठाउँतिर फजिनुन खसुल, फदा भने चाहिँ फैलिनु भनेको, फदा भने चाहिँ के त विस्तार हुनु भनेको, फैलिनु भनेको, फजिनुन खसुल विस्तार हुने कुरालाई चाहिँ माखा रोकेर सरामदुरे मान्छेहरूको आन्जनान थेपी वा, आन्जनान थेपी भने चाहिँ सुरक्षित जोगाई भनेको, सेफ्टी तरिका जोगाउने, र छे सान, सान भने चाहिँ सम्पत्तिलाई भन्ने गर्छ। फुदोङसान, सान सम्पत्ति, छे सान भने चाहिँ धनजनको सम्पत्तिलाई भनेको हो। फोहोरुल उइए सुरक्षाको निम्ति सल्छित थेमनिदा जडान गरिएको हुन्छ। के जडान गरिएको हुन्छ? ल हेरौँ त, के जडान गरिएको होला त? छुरिपमुन भन्छ। छुरिपमुन चाहिँ अब मुख्य ढोका भयो, प्रवेशद्वार, एउटा भवनको मुख्य प्रवेशद्वारलाई छुरिपमुन भन्ने हो। खुजो छाङमुन भन्छ। खुजो छाङमुन भने चाहिँ एउटा उचो स्थानमा रहेको झ्याल हो, जहाँबाट चाहिँ मान्छेहरूलाई भित्रपट्टि त्यस्तो आगलागी दुर्घटना भएको अवस्थामा चाहिँ त्यो मान्छेहरू त्यो झ्यालको भित्रपट्टिबाट चाहिँ सिँढी लगाइदिएको हुन्छ, त्यो पर्मानेन्ट सिँढी राखिदिएको हुन्छ, त्यो सिँढीमा चढ्ने, त्यो झ्यालनिर जाने, अनि बाहिरपट्टिबाट यता खुजो छादौँछा आउँछ अथवा सादारी छा आउँछ, त्यो सादारी छाले त्यो मान्छेलाई त्यो झ्यालनिरबाट निकालेर तल बाहिर राख्छ। त्यस्तो खालको झ्याल जहाँ चाहिँ उम्किने खालको झ्याललाई चाहिँ हामी खुजो छाङमुन भन्ने गर्छौँ। उम्किने झ्याल भयो यो, उम्किने झ्याल। यो खुजो भने चाहिँ उद्धारलाई भनेको हो। फिसाङ्गु भने चाहिँ इमर्जेन्सी ढोका, इमर्जेन्सी ढोका, आपतकालीन ढोकालाई फिसाङ्गु भन्ने। भित्रपट्टि आग लागि भइहाल्यो भने चाहिँ सुई भाग्नको निम्ति प्रयोग गर्ने एउटा ढोका हुन्छ, त्यो ढोकालाई चाहिँ फिसाङ्गु भन्ने। फाङमामुन भन्छ। फाङमामुन भन्छ आगो रोक्ने ढोका। ल हेरौँ त कति इम्पोर्टेन्ट खालको प्रश्न छ। ल बनाइदिउँ फटाफट। अब टिक लाउनुहोस्। हेर्दाखेरि सबै उस्तै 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 जस्तो लाग्छ है, तर के सही होला त यसमा? एउटा मात्रै सही हुन्छ, अरू गलत हुन्छन् तिनवटा। क्वेसनले के भनिदिएको छ भनेपछि, क्वेसनले के भनेपछि आग लागि देखा परेको अवस्थामा चाहिँ आगो र धुवाँ अरू ठाउँतिर प्रवाह नहुने, नफैलिने अथवा फैलिनेको कुरालाई रोक्नुको निम्ति भनेको छ। माखा रोकेर मान्छेहरूलाई चाहिँ बचाउने र धनजनलाई बचाउने का निम्ति जडान गरिएको हुन्छ। के जडान गरिएको हुन्छ त? जसले चाहिँ आगो पनि रोकोस्, धुवाँ पनि रोकोस्। फाङवामुन आगो छेक्ने ढोका।
कोठामा मुख्य ढोका यस्ता हुन्छन्, कोही कोही ढोकाहरू भित्रपट्टि आग लागि भइहाल्छ, त्यो आग लागेको अवस्था भित्रपट्टि नै रहिरहोस्, बाहिर त्यो आग चाहिँ नआओस्, यस्तो कडा खालको मेटलले बनेको ढोका हुन्छ जो चाहिँ आगोले पनि धेरै हदसम्म त्यो ढोकालाई चाहिँ उसले रोक्न सक्छ, ढोकालाई चाहिँ पोल्दैन, जलाउँदैन। त्यस्तो खालको ढोकालाई चाहिँ हामी फाङवामुन भन्ने हो। आगोको प्रवाहलाई चाहिँ यताउता फैलिन नदिने खालको ढोका भन्ने हो। ल क्वेसन नम्बर नेक्स्ट, परीक्षामा आएको प्रश्न हेरौँ त। यो कुनै एउटा दिन परीक्षामा आएको थियो, के भनिदिएको छ पढौँ। सिगे फान्दे फाङह्याङरो थोल्ली म्यन यल्लिम। यल्लिम भने चाहिँ ओपनिङ भन्ने अथवा ओपनलाई भन्ने, खुल्छ अथवा खुल्ने हो भन्ने कुरा हो, खुल्नु भन्ने कुरा भयो, यल्दाबाट बनेको छ। खिगेको के अरे सिगेको, यो खिगे भएको छ, सिगे है यहाँनिर, यो दोस्रोमा चाहिँ सिगे हो। घडीको विपरीत दिशातिर घुमायो भने ढोका खुल्ने अथवा खुल्ने खालको सङ्केत हो रे यसको। घडीको विपरीत दिशातिर घुमायो भने चाहिँ हामी अथवा यसरी घुमाउँदा चाहिँ खुल्छ भन्ने। घडीको दिशा त हुँदैन यस्तो खालको, उसमा चाहिँ घडीको दिशा दिएको हुँदैन, केमा दिएको हुन्छ घडीको दिशा? गोलो खालको यस्तो कुनै यदि ह्यान्डल छ भनेपछि गोलो खालको अथवा कुनै यस्तो घुमाएर यतातिर यतातिर घुमाउने खालको जो ह्यान्डल छ भने त्यो ह्यान्डलमा चाहिँ हामी घडीको दिशा र घडीको विपरीत दिशा भनेर चाहिँ दिन सक्छौँ। यसमा के होला त? यस्तो खालको नि होला, अथवा यस्तै खालको गोलो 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 कुनै त्यस्तो ह्यान्डल छ, ढोकाको ह्यान्डल छ भने चाहिँ यस्तो खालको नि होला। घडीको विपरीत दिशा के भयो त? यो घडीको विपरीत दिशा भयो, यो चाहिँ सिगे फाङह्याङ भयो, घडीको दिशा भयो। यस्तो खालको सङ्केत छ भनेपछि मात्रै मेल छ, म्याच खान्छ यो पहिलो सेन्टेन्स, अन्यथा पहिलो सेन्टेन्स म्याच खाँदैन, यसलाई काटिदिउँ हामी। अनि अर्को छ सिगे फाङयाङ घडीकै दिशातिर भने चाहिँ यो भयो, एक नम्बरको चाहिँ यो भयो, दुई नम्बरको चाहिँ यो भयो। घडीको दिशातिर भन्ने कुरा यो ढोका हो एउटा, भित्रतिर यतापट्टि बायाँतिर चाहिँ ठेल्नुपर्ने हुन्छ है, बायाँतिरबाट ठेले पछाडि भित्र जान्छ यो ढोका, त्यस्तो खालको सङ्केतको ढोका हो। वेनचोकुरो मिलम्यान बायाँतिर ठेल्यो भने यल्ली नुन मुन भन्छ, सही जवाब भयो। ओरुनचोकुरो मिलम्यान यल्ली नुन मुन भन्छ, गलत जवाब भयो। ओरुनचोक भएपछि ठ्याक्कै यो एरो चाहिँ यतापट्टि हुनुपर्ने कि, यो एरो चाहिँ कस्तो हुनुपर्ने, यतापट्टि हुनुपर्ने, यस्तो खालको। ल सही जवाब पत्ता लगाइहाल्नु भयो होला। क्वेसन नम्बर 13 मा लागौँ हामी, सजिलो प्रश्न छ है। थाम थानवा फान्देमाल चाहियो। अब फान्देमाल हेरौँ, त्यसको खुक्ता भन्छ। खुक्ता भनेको के त? खुक्ता भनेको गोलाइमा मोटो हुनु भनेको। खुक्ता भनेको के त? मोटो हुनु। कस्तो मोटो हुनु? सिलिन्डर आकारको कुनै पनि चिजवस्तु मोटो हुनु भनेको। यस्तो गोलाइमा चाहिँ योभन्दा अलिकति मोटो खालको गोलाइ चाहिँ यो भयो। ल यस्तो खालको गोलाइ मोटो हुनुलाई चाहिँ के भन्ने हो त? खुक्ता भन्ने हो। अनि यसको उल्टो भाषा के भयो त? यो खानुल्दा भन्ने भयो है, पातलो हुनु। खानुल्दा हेरौँ कहाँनिर छ, खानुल्दा यहीँ छ, पातलो हुनु, पातलो हुनु, यो खानुल्दा चाहिँ सही जवाब भयो। अनि थुकप्ता भन्छ, बाक्लो हुनु भयो। यो चाहिँ बाक्लो कस्तो, थिकनेस मोटो हुनु, जस्तै यो छ बाक्लो हुनु, चौडाइ बाक्लो हुनु। जस्तै यो एउटा किताब छ मानौ, यो किताबको यो थिकनेस चाहिँ बाक्लो छ, अनि यसको चाहिँ याल्दा भन्छ, पातलो हुनु, यो अलिकति पातलो छ भनेपछि किताबको कुरा गरौँ न है, किताब बाक्लो र पातलो भन्ने विचार गर्नु होला, थुकप्ता। अनि अर्को छ नाल्सिनादा, यो चाहिँ पातलो हुनु भन्ने छ। पातलो हुनु मान्छे पातलो हुनु भनेको, यो मान्छेको लागि है। नाल्सिनादा मान्छे लुरो हुनु भनेको पातलो हुनु, मान्छेको लागि पातलो भन्ने। अनि यो चाहिँ खानुल्दा मोटाइ कम हुनु भन्ने। अनि याल्दा भने चाहिँ यो मैले भनिहालेँ, यो र यो फिर्सतान माल भयो, के अरे फान्दे माल भयो एकअर्काको। याल्दा चौडाइ कम हुनु भनेको, थिकनेस कम हुनु। ल यतापट्टि हेरौँ, फिर्सतान माल आएको छ यहाँ, फिर्सतान माल छ। थाम थानमा फिर्सतान माल चाहियो। तनादा, तनादाको फिर्सतान माल खोजौँ, फटाफट खोजिहालौँ। ल आफै खोजौँ तनादाको फिर्सतान माल। ल अब हामी अप्सनतिर लागौँ। छुल्कुनादा फिर्सथान माल तनादा भने चाहिँ के हो त? यहाँबाट प्रस्थान गर्नु भन्ने हो। बिछोड हुनु पनि हुन्छ, प्रस्थान पनि हुन्छ यसको अर्थ।
प्रस्थान गर्नु, कुनै गन्तव्यतिर चाहिँ जाने, छुट्टिनु भनेको बिछोड हुनु, छुट्टिनु, प्रस्थान गर्नु। छुलगुन हादा भन्छ। छुलगुन हादा भने के हो त? ड्युटी, ड्युटीमा जानु त कामको लागि जाने भन्ने कुरा। छुलबार हादा भने चाहिँ प्रस्थान गर्नु, सही जवाब भयो, प्रस्थान गर्नु। थोछाक हादा आइपुग्नु, फान्देमाल भइदियो। अनि थैगुन हादा चाहिँ छुलगुन हादाको फान्देमाल भयो। ल सही जवाब 2 नम्बर छुलबाल हादा, छुलबार हादा। छ फिनखाने एउटा अझ आयो इम्पोर्टेन्ट खालको फिनखाने छ, हेरौँ। महत्त्वपूर्ण खालको फिनखाने दिएको छ यहाँनिर। नोपुङ पोसेस एकदमै ध्यान दिएर बनाउनु होला है, हतार नगर्नु होला, मजाले ध्यान दिएर बनाउनु होला। यो यसको अप्सन सही अप्सन छान्ने प्रयास गर्नु होला। सजिलो प्रश्न छ। ल कतिजनाले सही अप्सन, यसको सही अप्सन छान्नु भएको थियो कमेन्ट गर्नु होला। नपुङ कोसेस उक्लो ठाउँमा छाको फाल्दै काम गर्दा आरेरो तर जिल उइहमी इसुमुरो, तलतिर खस्न सक्ने खतरा भएको हुनाले डडट सल्छी हाँसयो डडट जडान गर्नुहोस्। आन्जन बेल्थ जडान गर्नुहोस्, आन्जन हेलमेट जडान गर्नुहोस्, आन्जन मास्क जडान गर्नुहोस्, आन्जन नाङगाङ जडान गर्नुहोस्। केलाई जडान गर्ने होला त भनौँ त ल। सल्छी हादा भनेको छ, याद गर्नुहोस् त एउटा कुरा, सल्छी हादा जडान गर्नु, थप्नु, थप टुल्सहरू, टुल्सहरू थप्नु, कुनै चिज वस्तु थप्नु भनेको। आन्जन बेल्टको प्रयोग गर्नु, यो बेल्ट लगाउने कामले चाहिँ मेदा भन्ने गर्छ, मेसेयो भन्ला। यहाँ चाहिँ मेसेयो छ त सल्छी हाँसयो भने जोड्नु भनेको छ, थप्नु भनेको छ, भनेपछि यो भएन। आन्जन मास्कको कुरै छैन। अब मास्कले चाहिँ तल खस्नुबाट बचाउने कुरा एउटा यो हुन्थ्यो होइन, आन्जन बेल्ट भन्ने हुन्थ्यो, तर यहाँ चाहिँ अब सल्छी हाँसयो भएको हुनाले चाहिँ यो गलत जवाब भयो। मास्कको कुरै छैन, त्यो मास्कले चाहिँ अब खस्नुबाट बचाउने कुरै भएन। आन्जन हेलमेट, अब माथिबाट खस्ने हो तल, त्यसलाई बचाउनुको निम्ति चाहिँ आन्जन हेलमेटको प्रयोग गर भन्छ, यो पनि भएन। यो पनि सल्छी हादा हुँदैन, हेलमेटलाई चाहिँ सुसयो भन्ने होला, छाग्युङ हाँसयो भन्ने होला। आन्जन नाङगाङ यसको सही जवाब हुन्छ। के हो नाङगाङ भने? रेलिङलाई भन्ने हो नि। अग्लो ठाउँमा काम गर्ने बेलामा तलतिर खस्न सक्ने दुर्घटना हुनसक्छ, त्यही भएर चाहिँ चारैतिर रेलिङ चाहिँ जडान गर्नुहोस् भन्न खोजेको हो उसले। ल क्वेसन नम्बर 16 हेरौँ, फटाफट हेरौँ, सजिलो प्रश्न छ। के भन्छ? नियङ्गवा खातनको कुरा गरेको छ यसमा, विषयसँग उस्तै रहेको कुरा छान्ने। यो परीक्षामा आएको प्रश्न है। ध्यानमिङ्गुकेस खुसीबिल छोग्वा हाय 90 दिनभन्दा बढी चाहिँ छेर्यो हार्योको हान। म पहिला यसमा तपाईँलाई चाहिँ अप्सन पनि देखाउँछु है, कसै फ्याटफुट बनाइहाल्नुहुन्छ होला। ल यो अप्सन एकैछिन हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस् अनि यो क्वेसन हेर्नुहोस्, तपाईँ मिलाउँदै गर्नुहोस् है। के भनिदिएको छ? कोरियामा खुसिबिल छोक्वा, छोक्वा भने भन्दा बढी भनेको छेर्यो हार्यको हानन वेगुकिन विदेशीहरूले चाहिँ वेगुकिन थुङ्रोकुल हेया हामीदा, विदेशी रजिस्टर गर्नुपर्छ, विदेशी दर्ता चाहिँ गरिहाल्नुपर्छ अथवा विदेशी कार्ड बनाइहाल्नुपर्छ भनेको। वेगुकिन तुङरोकुल हार्यम्यान विदेशी दर्ता यदि गर्ने हो भने चाहिँ सर्वप्रथम फिरिहान शरीरुल छुनबी हेस, सर्वप्रथम आवश्यक पर्ने कागजपत्र तयार गरेर इन्थनेसुरो इन्टरनेट मार्फत छुरिपकुक वेगुकिन सामुसो अध्यागमन विभागलाई भनेको फार्मुङ एयाकुल सिन्चक हामीदा भिजिटको लागि बुक गर्ने निवेदन गर्नुपर्छ। भिजिट गर्ने होइन, आवश्यक पर्ने डकुमेन्ट पहिला तयार गर्ने र इन्टरनेटबाट के गर्नु पर्यो त? इन्टरनेटबाट चाहिँ हामीले यो विदेशी अध्यागमन विभागको वेबसाइटमा गएर म चाहिँ कहिले आउँ भने चाहिँ इन्टरनेट मार्फत त्यहाँ आफ्नो डकुमेन्ट राखेर निवेदन राखेर चाहिँ बुक गर्नु पर्यो, डेट बुक गर्नु पर्यो। अब उसले दिन्छ, डेट दिन्छ, यो डेटमा आउनु भन्छ, बल्ल त्यो डेटमा गएर चाहिँ फेरि त्यहाँ गएर दर्ता गर्ने हो। खुरीको साथै एयाक इरे बुकिङको दिनमा छुरिपगुक वेगुकिन सामुसोए फाङमुन हेस, त्यो बुक गरे तपाईँले कहिले बुक गर्नुभएको छ त्यो डेटमा चाहिँ त्यो अध्यागमन विभागमा चाहिँ फाङमुन गरेर छुनबिहान सरहरू तयार पारेको जति पनि कागजात थियो तपाईँको त्यो नेम्यान दियो भने अथवा तिर्यो भने अथवा उसलाई चाहिँ पेस गर्यो भने 외국인 등록증을 발급 받을 수 있습니다। विदेशी परिचय पत्र जारी पाउन सकिन्छ अथवा इस्यु दाबी पाउन सकिन्छ अथवा तपाईँले गेट गर्न सक्नुहुन्छ भनेको। ल, 발급 받아 इस्यु गर्नु भनेको चाहिँ दिने हो, तपाईँले पाउने हो। ओके, अप्सन नम्बर 1 मा 인터넷으로 외국인 등록증을 발급 받을 수 있습니다। इन्टरनेटबाट पाउन सकिन्छ, दर्ता गर्ने हो, त्यो पनि डेट दर्ता गर्ने हो, 예약 일 चाहिँ बुक गर्ने हो। 외국인 등록에 필요한 서류를 인터넷으로 내면 됩니다। इन्टरनेटबाट दिने हो त यो पनि होइन। इन्टरनेटबाट चाहिँ हामीले दर्ता मिति के अरे फाङमुन मिति चाहिँ दर्ता गर्ने हो, के अरे 예약 गर्ने भनौँ न, बुक गर्ने। 체류 기간이 90일이 넘지 않아도 भिसा अवधि चाहिँ अब 90 दिनभन्दा बढी नभए पनि 외국인 등록증을 गर्नुपर्छ। भिसा अवधि 90 दिनभन्दा बढी छ भनेपछि मात्रै आवश्यक पर्यो, नत्र परेन। 출입국 관리사무소에 방문하기 전에 미리 예약해야 됩니다। एकदम बेस्ट आन्सर। विदेशी अध्यागमन विभागमा यदि हामी जाने भनेपछि त्योभन्दा अघि नै हामीले के गर्नुपर्छ त, पहिला नै बुक गर्नुपर्ने हुन्छ। के बुक गर्नुपर्छ? डेट बुक गर्नुपर्छ, कहिले हामी जाने भन्ने डेट बुक गर्नुपर्छ। सही जवाब 4 नम्बर भयो। क्वेसन नम्बर 17 हेरौँ। ल, सजिलो प्रश्न छ है। यहाँनिर अलिकति टाइपिङ मिस्टेक भएको छ, सबै साथीले बुझिदिनु होला है। ल, सन्सुरे इम्दा भने अनि इल्योन छा भनेको छ, हेरौँ त, यस्तो यस्तो खालको चित्र पो आइरहेको त परीक्षामा। इल्योन छा भन्दैछ। यो इल्योन छा भनेको के होला त? इल भनेको चाहिँ एक हो, रिउन छा भन्छ, एक पाङ्ग्रे ठेला गाडा अथवा एक पाङ्ग्रे गाडा यस्तै खालको हुन्छ नि होइन, यस्तै खालको हुने भयो। अनि यहाँनिर चाहिँ एउटा एउटा मात्रै पाङ्ग्रो हुने गर्छ, यसलाई चाहिँ हामी इल्युन छा भन्ने हो, एक पाङ्ग्रे ठेला गाडा भन्न सकियो। यो होइन, दुई पाङ्ग्रा छन् त्यहाँनिर। थेछा इम्निदा, थेछा पनि होइन, थेछामा के हुन्छ त? थेछामा चारवटा सानसानो पाङ्ग्रा तलपट्टि राखिदिएको हुन्छ। थेछा यस्तो खालको खुरुमालाई भन्ने हो, थेछा ठेलागाडा थेछा भन्छ। अलि यो पनि भएन। सादारी इम्निदा, सादारी भने चाहिँ भर्याङलाई भनेको, यो भर्याङ पनि होइन। सोनसुरे इम्निदा हाते ठेलागाडा हो। सोनसुरे भन्ने यो सोनसुरे हातले धकेलेर चाहिँ, अब हुन त हातले इल्लोन छालाई पनि धकेल्ने नै हो, अनि त्यसै गरी खुरुमालाई पनि धकेल्ने नै हो, थेछालाई पनि धकेल्छ, अनि यो सोनसुरेलाई पनि धकेल्ने नै हो। तर पनि यो चाहिँ डिजाइन अनुसार यिनीहरूको नाम फरक फरक हुने हुनाले यसलाई सोनसुरे नै भन्ने है। ल, 18 मा लागौँ हामी। यो हिजो आएको प्रश्न, शनिबार सोधेको प्रश्न, हिजोको प्रश्न। 10 महिना 24 मा इपिएस टपिक 10 महिना 24 गते। ल, धेरै जसो साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, सर यस्तो परीक्षामा प्रश्न आयो, यसको सही जवाब चाहिँ के हो के हो के हो, कन्फ्युजन भयो हामी त भन्ने कुरा गर्दै थिए साथीहरूले। अब चाहिँ हामी यसको सही जवाब छानौँ। छुसागी, छुसागी नै हो त्यो होइन, छुसागी इन्जेक्सन हो। थासत्ते भन्छ, थासत्ते भनेको छ यहाँनिर, दे भन्छ, यहाँ चाहिँ थासत छारु भनेको छ, यहाँ चाहिँ थासत गे भन्छ, यहाँ चाहिँ थासत फोदे भनेको छ। अब यसमा अरू त त्यस्तै हो, धेरै जसो साथीहरू झुक्किने भनेको चाहिँ एउटा छारुमा है, एउटा चाहिँ गेमा हुन् झुक्किने भने, यो दुईटामा। अब यो दुइटै गलत हुन्, न त छारु हो न त गे हो है, याद गर्नु होला। यो के हो त? न त छारु न त गे। किन छारु र गे होइन भनेपछि यो के हो त खासमा? छुसागी हो नि, मेसिन, इन्जेक्सन मेसिनलाई भन्ने। अब मेसिनलाई कुन एकाइमा गन्छौँ हामी, थाहा छ सबैलाई, अब चाहिँ थाहा भयो होला है। त्यत्तिकै हेर्दाखेरि चाहिँ त्यो मेसिन केही पनि होइन, त्यो एउटा चिज वस्तु जस्तो देखियो, तर यसको नाम के हो भनेपछि मेसिन हो नि त। सनफुङ्गी भन्छ, सेथागी भनेको छ, छङ्सुगी भन्छ, छङ्सुगी भन्छ। यिनीहरूलाई हामी यो मेसिन आइटमलाई केमा गन्छौँ थाहा छ सबैलाई? दे भन्ने एकाइमा गन्छौँ नि है। दे भन्ने एकाइमा गन्ने हुनाले यसको नि सही जवाब के भयो त? अब 1 नम्बर। यतातिर कसैको पनि ध्यान गएन, थासत्ते भन्ने कुरामा कसैको पनि ध्यान गएन, त्यही भएर चाहिँ यसमा पाँचवटा छन्। गी भनेको छ, छुसागी भन्छ, सही जवाब चाहिँ यसको 1 नम्बर हुने भयो। ल, अरू चाहिँ त्यस्तै त्यस्तै छ। साथीहरूलाई चाहिँ अब पक्कै पनि परीक्षाको तयारीमा बस्दै हुनुहुन्छ होला, सबैलाई परीक्षाको शुभकामना छ, बेस्ट अफ लक भन्न चाहन्छु। सबैको परीक्षा एकदमै राम्रो जाओस्, सबैलाई धेरै धेरै शुभकामना छ। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला। यहाँहरूको आगामी समय शुभ रहोस्। हामीलाई हेरेर साथ दिनुभयो, यत्तिकैमा बिदा हुन चाहे। हस्त, 안녕히 계세요।